दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले थाइल्यान्डमा रहेको छ। थाइल्याण्डसंगको दुई खेल नेपाली महिला टिमले खेलिसकेको छ। थाइल्याण्डसँग एक खेल भने अभ्यास खेल स्वरूप खेलेको थियो भने एक खेल फिफा विन्डोमा रहेर नेपाली महिला फुटबल टिमले खेलेको थियो। दर्शकबिन, नेपाली महिला फुटबल टिमले पहिलो खेल मे 30 तारिक खेलेको थियो, जुन चाहिँ अभ्यास खेल स्वरूप खेलेको थियो, जसको कारणले गर्दा चाहिँ क्लोज डोरमा रहेर यो खेल खेलेका थिए र यो खेल भने लाइभ हामीले हेर्न पाएनौँ। त्यस पश्चात भने हाम्रो नेपाली महिला टिमले जुन 2 तारिक पनि फिफा विन्डोमा रहेर खेल खेलेको थियो र हामीले यो भने सजिलैसँग लाइभ हेर्न पायौँ। दर्शकबिन, नेपाली महिला चेलीहरूले यही आउँदै गरेको जुन जुलाई गरेर एसियन एफसी क्वालिफायर चाहिँ खेल्ने तयारी स्वरूप थाइल्याण्डसँग यो दुई खेल खेलेको हो, जसको कारणले गर्दा चाहिँ नेपाली महिला टिमले करियरकै सबैभन्दा दावेदार टिमसँग चाहिँ खेल्ने मौका चाहिँ पाएको। दर्शकबिन, यो सँगै मुख्य प्रशिक्षक राजेन्द्र तामाङको पनि यो चाहिँ अन्तिम प्रशिक्षकको भूमिका रहेको कुरा पनि फाइनली एन्फाले अफिसियली जानकारी पनि दिइसकेको छ। किनभने हाम्रो राष्ट्रिय महिला टिममा अब प्रो लाइसेन्स कोच चाहिँ भित्रिनु भएको छ, जसको कारणले गर्दा चाहिँ एन्फाले थाइल्यान्डको खेल पश्चात पनि मुख्य प्रशिक्षकको भूमिकामा प्रो लाइसेन्स भएको व्यक्ति चाहिँ अब आइसकेको भन्ने कुरा चाहिँ जानकारी गराइसकेका छन् र मुख्य प्रशिक्षकको भूमिकामा रहेका राजेन्द्र तामाङले पनि अब असिस्टेन्ट कोचको भूमिका निभाउनेछ भन्ने कुरा पनि अफिसियल रूपमै आइसकेको छ। दर्शकबिन, यसो भनिरहँदाखेरि मुख्य प्रशिक्षकले 2026 को एसियन कप र 2031 को वर्ल्ड कप खेल्नका लागि पनि हामीलाई हाम्रो नेपाली महिला टिममा एकदमै नयाँ खेलाडी भित्राउनु पर्ने जरुरी चाहिँ उनले बताइसकेका छन् र धेरैजसो खेलाडीले स्वयं आफैले चाहिँ थाइल्यान्डको खेल पश्चात पनि अब सन्यास लिने भन्ने घोषणा गरेका पनि छन् भन्ने कुरा गरिरहेका थिए। यो कुरा अब कति सम्भव रहला, नयाँ मुख्य प्रशिक्षक भित्रिएपछि अब उनको हातमा पनि यो कुरा चाहिँ जानेछ, जसको कारणले गर्दा चाहिँ अब मुख्य प्रशिक्षकको भूमिका भने राजेन्द्र तामाङको सकिएको छ र यो खेलमा भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले नयाँ खेलाडीलाई चान्स दिएको छ, यानि कि नयाँ खेलाडीलाई चाहिँ अब राष्ट्रिय टिममा पहिलोपटक डेब्यू गर्ने मौका पनि दिएको थियो। दर्शकबिन, यसको विषयमा रहेर हामी कुरा गर्नेछौँ र थाइल्याण्डसंगको खेल कस्तो रह्यो यसको विषयमा हामी पुरा जानकारीतिर लाग्नेछौँ है त। दर्शकबिन, विभागीय टोली एपे फुटबल क्लबकी डिफेन्डर मनमाया दमैले अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेकी छिन्। पथुम थानी स्थित थाम्मासत रङ्गशालामा सोमबार सम्पन्न घरेलु टोली थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा उनले डेब्यू गरेकी हुन्। उक्त खेलमा नेपाल 2-0ले पराजित भएको थियो। दर्शकबिन, उनी दोस्रो हाफको इन्जुरी समयको दोस्रो मिनटमा मैदान प्रवेश गरेकी हुन्। उनले डिफेन्डर विमला विकलाई प्रतिस्थापन गरेकी थिइन्। यसअघि शुक्रबार क्लोज डोरमा भएको अभ्यास खेलमा पनि नेपाल 1-0ले पराजित भएको थियो। दर्शकबिन, नेपालले दुवै गोल कमजोरी डिफेन्स लाइनका कारण खान पुग्यो। पहिलो हाफमा थाइल्यान्डलाई गोलरहित बराबरीमा रोक्न नेपाल सफल भएको थियो, तर 59औं मिनटमा सिधै प्रहार भएको फ्रिकिक कप्तान तथा गोलकिपर अन्जिला तुम्बापु सुब्बाले रोक्न नसक्दा नेपालको खेलमा 1-0ले पछि पर्यो। बल रोक्ने क्रममा नेपाली डिफेन्डर पूजा राणाले विपक्षी खेलाडीलाई फल गरेकी थिइन्। प्राप्त फ्रिकिकलाई चच्चवान रोडथोङले करिब 35 यार्डबाट सिधै जाली चुमाएका थिइन्। 74औं मिनटमा नेपालले दोस्रो गोल खायो। 6 यार्ड बक्स नजिकबाट क्याप्टेन जिरा पुरन मोङ्गोल्डीले गोल गर्दै अग्रता दोब्बर गराइन्। लामो क्रस मार्फत आएको बललाई डिबक्स नजिकबाट पिचाइतिदा मनवाङले जिरा पुरनलाई दिएकी थिइन्। उक्त एयर बललाई जिरा पुरनले सुन्दर तरिकाले फिनिसिङ गरिन्। अनमार्क रहेकी जिरा पुरनले प्रहार गरेको उक्त बललाई रोक्न गोलकिपर अन्जिलाले कुनै प्रतिक्रिया दिन चाहेन। नेपालले यही आउँदै गरेको जुन 29 देखि उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेल्दैछ। सोही प्रतियोगिताको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग एक मैत्रीपूर्ण र एक अभ्यास खेल खेलेको हो। एएफसी एसिया कप छनौटमा नेपाल समूह एफमा रहेको छ। यो समूहमा नेपाल आयोजक उज्बेकिस्तानसँगै लाओस, श्रीलङ्का पनि रहेका छन्। दर्शकबिन, नेपालले पहिलो खेल भने लाओससँग खेल्ने तालिका रहेको छ। त्यस्तै दोस्रो खेल श्रीलङ्कासँग खेल्नेछ। त्यसपछि अन्तिम खेल भने उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। वेल दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले थाइल्यान्डसँग खेल भने समापन गरिसकेको छ, यानि कि थाइल्यान्डसँगको दुई खेल हाम्रो नेपाली चेलीहरूले खेलिसकेको छ।
अब त्यस पश्चात भने हाम्रो नेपाली चेलीहरू चाहिँ स्वदेश फर्कनेछन् र एएफसी क्वालिफायर्सको अभ्यासको लागि लगभग हाम्रो नेपाली महिला टिमसँग 20 दिन चाहिँ फुल टाइम रहनेछ। त्यस पश्चात भने हाम्रो नेपाली चेलीहरू पूर्ण खेलमा फर्किनेछन्, जुन चाहिँ एएफसी क्वालिफायर्सको लागि। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु, हाम्रो नेपाली चेलीहरू समूह एफमा रहेका छन् र हरेक समूहको शीर्ष स्थान यानि कि समूहको विजेताले मात्रै 2026को अस्ट्रेलियामा हुन गइरहेको एसियन कप भने खेल्न पाउनेछ। दर्शकवृन्द, हाम्रो नेपाली चेलीहरूलाई यसको लागि हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।